दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका प्रदेश सदस्य सन्तोष लिम्बू। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, तपाईँलाई पनि विशेष स्वागत छ। हाम्रो यो नगरकोट एरिया स्वास्थ्य चौकी धरान 11 को स्वास्थ्य चौकी अगाडि आउनुभयो, तपाईँलाई बहुत धन्यवाद।
तपाईँ कम्युनिस्ट पार्टी सदस्य, प्रदेश सदस्य, अहिले चुनावी माहौल कसरी अगाडि बढिराख्नु भएको छ?
को सदस्य चुनावी भाग एकदम मजाले अगाडि बढेको छ। अहिले चाहिँ धरानमा विशेष गरेर छपक्षीय चाहिँ प्रतिस्पर्धा हुन गइरहेको छ, जसमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार चाहिँ सूर्यबहादुर भट्टराई मनोज, त्यस्तै गरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, त्यस्तै गरी नेकपा एमालेका चाहिँ हाम्रो टीका माङले, काङ्ग्रेसका चाहिँ सुधेन्द्र तामाङ र यता घन्टीतिरका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ गोमा तामाङ सरिनको छपक्षीय चाहिँ प्रतिस्पर्धा म देख्छु।
अनि तपाईँले एकैचोटि घन्टी भन्नुभयो नि त,
घन्टी भनेरै सबले जनमासमा स्थापित शब्द छ त।
तपाईँलाई नेपाल कम्युनिस्ट पार्टी भन्ने कि तारा भन्ने त?
ए तारै भन्दा पनि भयो, घन्टी भन्दा ए तारा भन्दा भयो। अब नेपाली कम्युनिस्ट पार्टी उसको नाम हो, उसको चुनाव चिन्ह तारा हो। तारामा सबलाई म मतदान गर्न आह्वान गर्छु, किनभने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता आज सबै किसिमको यो माओवादी पृष्ठभूमि भएको नेपाली कम्युनिस्ट पार्टीको एजेन्डामा यो देश घुमेको कारणले तारामा भोट हाल्न म अनुरोध गर्दछु।
तपाईँहरूले 10 वर्ष जनयुद्ध गर्नुभयो, 10 वर्ष जनयुद्ध ती शहीदहरूको सपना खोलामा फ्यालिदिनु भयो हो।
हो,
आज प्रश्न पारिदिनुहोस् जनतालाई,
खोलामा फालेको होइन, तपाईँको भाषा चाहिँ पत्रकारिताको चाहिँ यो प्रश्न सोध्ने तपाईँको शैलीले चाहिँ अब खोलामा फालेको जस्तो चाहिँ महसुस जनतालाई भ्रम नपरोस्, किनभने मुख्य कुरो चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्वको सिद्धान्त र प्रत्यक्ष निर्वाचित राष्ट्रपति या कार्यकारी भनेको यो व्यवस्था परिवर्तन गर्ने 240 वर्ष पुरानो चाहिँ राजतन्त्रात्मक राज्य व्यवस्थालाई अन्त्य गर्ने चाहिँ 10 वर्ष जनयुद्धको जगमा 19 दिने जनआन्दोलनले गरेको हो। त्यसै त्यो भएको कारणले गर्दा टोटली चाहिँ पुरानो शासन व्यवस्थालाई चाहिँ खतम गरेर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्नका निमित्त 10 वर्ष जनयुद्धको जगमा 19 दिने जनआन्दोलनले गरेको कारणले खोलामा फ्याँकेको कसरी भन्न मिल्छ पत्रकारज्यू?
तपाईँहरूको पार्टीको नामै छैन, तपाईँहरूको पार्टीको नामै छैन त तपाईँहरू कसरी होइन, तपाईँहरू शहीदको सपना कसरी पुरा गर्नुहुन्छ?
हाम्रो पार्टीको नाम Nepali communist party, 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 Nepali communist party
तपाईँहरूले कसरी? तपाईँको 10 वर्ष जनयुद्धमा त नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो होला नि त, त्यो माओवादी कहाँ गयो त?
Nepali माओवादीको जगमा 22-23वटा चाहिँ कम्युनिस्ट पार्टीको घटकहरू मिलेर चाहिँ वामपन्थी ध्रुवीकरणका हिसाबले यो देशमा सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र पुरानो राज्य व्यवस्थालाई अन्त्य गरेर नयाँ शासन व्यवस्था स्थापना गरिएको छ। अब जनतालाई म के आह्वान गर्दछु भने शहीदको सपनालाई चाहिँ खोलामा मिल्काएको भन्दाखेरि अब तपाईँले यहाँ सर्दु देख्नुहुन्छ, सर्दुमा मिल्काएको भन्नु तपाईँले बेर्लाउनु हुन्न पत्रकारज्यू, त्यसो नभन्नु होला सर। त्यो भन्दा पनि हामीले चाहिँ के चाहिँ गर्न खोजिरहेका छौँ भने अहिले व्यवस्था परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भयो। अब जनताको अवस्था, सुशासनको कुरा, सामाजिक न्यायको कुरा, रोजगारीको कुरा, त्यति मात्र शिक्षा, स्वास्थ्य, खानेपानी र चाहिँ घाँस बाँस कपासका कुराहरूमा अबको कम्युनिस्ट पार्टीको चाहिँ सबैभन्दा ठुलो पार्टी बनाएर कम्युनिस्ट पार्टीलाई चाहिँ जनताले फागुन 21 को चाहिँ यो प्रतिनिधि सभाको चुनाव, विशेष चुनावमा जेनजी आन्दोलनको चाहिँ जगमा बनेको चुनावमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई माओवादीको जगमा 22-23वटा कम्युनिस्ट पार्टीहरू घटकमा बनेको चाहिँ पार्टीलाई बहुमत दिएर चाहिँ नेपाली कम्युनिस्ट पार्टीको हातमा चाहिँ शासन सत्ता चाहिँ सुम्पिएर यो देशलाई समृद्धिको बाटोतिर अगाडि बढाउनु पर्छ। त्यसो भएको कारणले अब जनताको अवस्था परिवर्तन गर्नका लागि कम्युनिस्ट पार्टीलाई चाहिँ चुनाव चिन्ह तारामा चाहिँ भोट हालेर विजय गराउनुको विकल्प छैन। सुनसरी 1 को सन्दर्भमा सूर्यबहादुर भट्टराई मनोजलाई जिताउनु पर्छ। म त्यो लाइनको मान्छे, त्यो कारणले गर्दा तारा चिन्हमा भोट हाल्न म सम्पूर्ण सम्पूर्ण जनसमुदायलाई अनुरोध गर्छु।
सन्तोषजी, तपाईँहरूले फेरि धरानी जनता झुक्क्याउन चाहँदै हुनुहुन्छ, सुनसरी क्षेत्र नम्बरको जनता फेरि झुक्क्याउँदै हुनुहुन्छ, नेपाली जनता फेरि झुक्क्याउँदैछन् तपाईँहरूले। हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टी भन्ने, 22-23वटा घटक भन्ने, विभिन्न भन्ने, अब यो कहिले एमालेसँग मिल्ने, कहिले काङ्ग्रेससँग मिल्ने, होइन होइन, यता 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 सन्तोषजी मैले भन्दैछु होइन, यहाँ तपाईँलाई मलाई मेरो प्रश्न के हो भने तपाईँहरूले 10 वर्ष जनयुद्धको शहीदको सपना त खोलामा फ्यालिदिइसक्नुभयो होइन?
सन्तुलित भएर प्रश्न सोध्न मैले पत्रकारज्यूलाई अनुरोध गरेँ। हो, त्यो फालेका छैनौँ। तपाईँलाई फेरि मैले स्पष्ट रूपमा भन्छु, त्यो तपाईँको भाषा हो।
यहाँ सुन्नुहोस्, अनि फेरि के गर्दै हुनुहुन्छ? फेरि पनि तपाईँहरू
जनतालाई तपाईँले भ्रम, पत्रकारज्यू तपाईँ राज्यको चौथो अङ्ग हो, जनतालाई तपाईँले जनतालाई भ्रम नछर्दिन अनुरोध गरेँ मैले,
कसरी म भ्रम भएँ? म कसरी भ्रम कसले गर्दैछन्, भ्रम कसले छर्दैछन्?
तपाईँलाई मैले भ्रम नछर्न मैले अनुरोध गरेँ।
सन्तोषजी, तपाईँ अहिले माओवादीबाट अहिले नेपाल कम्युनिस्ट भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, जनता मैले हो कि तपाईँले झुकाउनु भएको छ?
होइन, सुन्नु न कुरा पत्रकारज्यू, तपाईँले प्रश्न सोध्नुभयो त त्यो प्रश्नको चाहिँ सवाल उठाउनु भयो, म त्यसको जवाब दिन्छु। के जवाब भनेदेखि हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपाल देशमा एउटा वामपन्थी चाहिँ ध्रुवीकरणको रूपमा ठुलो कम्युनिस्ट पार्टी आवश्यक पर्यो। यहाँको स्वास्थ्य, शिक्षा, खानेपानी, यहाँको आर्थिक, सांस्कृतिक, सामाजिक हरेक क्षेत्र चाहिँ को चाहिँ समृद्धिको लागि यो देशलाई एउटा समुन्नत नेपाल बनाउनका लागि ठुलो वामपन्थी चाहिँ शक्तिको आवश्यक पर्यो। त्यसले माओवादीले मात्र धानेन, माओवादीले 10 वर्ष जनयुद्ध लड्यो, त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो, तर धेरै चाहिँ घटकहरू, कम्युनिस्ट घटकहरू छरिएर रहे। त्यसले एमाले पनि त्यसलाई एड्रेस गर्न सकेन, चाहिँ लोकतान्त्रिक पार्टी काङ्ग्रेसले पनि एड्रेस गर्न सकेन। त्यसो भएको कारणले गर्दा सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाउनको लागि माओवादी मात्र शब्दले चाहिँ कभर नगरेको कारणले 22-23वटा कम्युनिस्टलाई एकताबद्ध बनाएर हामीले नेपाली कम्युनिस्ट पार्टी राखेका छौँ। त्यसको मतलब माओवादीको पृष्ठभूमि छ, त्यसलाई मिल्काएका छैनौँ, शहीदको सपनालाई मिल्काएका छैनौँ। त्यसो भएको कारणले तपाईँलाई म के स्पष्ट पार्छु भनेदेखि यो वामपन्थी ध्रुवीकरणको नाममा ठुलो कम्युनिस्ट पार्टी हामीले बनाएका छौँ, त्यसको एजेन्डामा यो देश चलेको छ। त्यसो भएको कारणले गर्दा हामीले जनतालाई झुक्याउन खोजेका छैनौँ, जनतालाई हामीले ढाँट्न खोजेका छैनौँ, तपाईँले भने जस्तो हामीले जनतालाई चाहिँ को आँखामा छारो हाल्न खोजेका छैनौँ। हामीले यो देशको समृद्धिको बाटोतर्फ व्यवस्था परिवर्तन गऱ्यौँ। अब अवस्था परिवर्तन गर्नका लागि हामी तपाईँहरूको सहयोग तारा चिन्ह भोट हाल्न हामी अनुरोध गर्दछौँ।
तपाईँहरूले फेरि पनि जनता झुक्याउँदै हुनुहुन्छ सन्तोषजी। तपाईँहरूको पार्टीले, तपाईँले मात्र होइन, तपाईँको पार्टीले, तपाईँको सङ्गठनले फेरि जनता झुक्याउँदैछ।
हो, तपाईँको भाषामा तर जतिसो नझुके भ्रम नछर्दिन अनुरोध गर्छु।
हिजो 10 वर्ष जनयुद्धले पनि झुकायो। यहाँ सुन्नुहोस्, हिजो 10 वर्ष जनयुद्धले पनि झुकाएको हो, न शहीदको सपना पुरा गर्नुभयो, न घाइते क्याजुअलिटीको चाहिँ भन्ने जस्तो चाहिँ सरसम्मान उच्च चाहिँ उपचार गर्नुभयो, न ती चाहिँ सर्वहारा जनता तपाईँहरू जतिका भए।
हो हो
सर्वहाराको पार्टी माओवादी, सर्वहाराका नेता धनी भए, चप्पल पड्काएका चाहिँ सर्वहाराका नेता अहिले आलिसान दरबारमा बसेर करोडौँको गाडी चढ्ने भए, तर ती गरिब दुखी जनताहरू जस्ताको तस्तै छन्।
हो हो हो।
अहिले तपाईँको पोजिसन हेर्दा पनि चिरिच्याटै ट्याक्क परेर नेता नै हो जस्तो नेता नै हो तपाईँ, होइन? अलिकति चाहिँ बनेर हिँड्नु भएको छ।
तपाईँले हँसाउनु भयो।
आज ती जनता तपाईँहरूलाई यो ठाउँमा पुर्याउने ती जनता त अहिले ती बाल के अरे खोलामा बाल्ला चाल्दै होला, गिटी कुट्दै होला, एउटा हात छैनन् होला, एउटा खुट्टा छैनन् होला, अङ्गभङ्ग होलान्। ती घाइतेहरूका तपाईँहरूले चाहिँ उचित उपचार गर्नुभयो के छ त तपाईँहरूले?
होइन, यसो छ, तपाईँको प्रश्न सक्यो, तपाईँको प्रश्न सक्यो।
म प्रश्न पारिदिनुहोस् आज जनतालाई।
होइन, म जनतालाई प्रश्न पनि पार्छु, तपाईँलाई पनि प्रश्न पार्छु फेरि।
ल भनिदिनुहोस् आज जनतालाई।
तपाईँ पनि भ्रममा किन हुनुहुँदो रहेछ भनेदेखि, किन भ्रममा हुनुहुन्छ भन्ने कुरा आयो भने शहीदको सपना पुरा गर्नु भएन, तपाईँले जनतालाई ढाँट्नुभयो, शहीदलाई ढाँट्नुभयो। अर्को कुरा तपाईँले तपाईँको सङ्गठनले ढाँट्नुभयो, तपाईँको नेताले ढाँट्नुभयो, तपाईँ चिरिट्याट्ट परेर हिँड्नुभयो भन्ने कुराबाट तपाईँले प्रश्न गर्नु। पहिलो कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था परिवर्तनको लागि हामीले लडेको जनयुद्धले, हामीले गरेको जनआन्दोलनले त्यो व्यवस्था गर्यो। तर भने जस्तो जनताको अवस्था परिवर्तन गर्नका लागि, शहीदका सपनाहरू पुरा गर्नका लागि हामीले चाहिँ मन वचन र कर्मले चाहिँ शहीदहरूको आशा आकाङ्क्षालाई पुरा गर्न सकेनौँ होला, त्यसमा हामी केही कमी कमजोरी भयो होला, त्यो कुरा हामी स्वीकार्छौँ। तर हामीले चाहिँ ठिकैको लुगा अब सफा भएर हिँड्नुपर्छ, चिरिच्याट्ट भएर तपाईँ हिँड्नुभयो भने त्यो चाहिँ आरोप हो। कम्तीमा यतिको चाहिँ भएर हिँड्नुपर्छ, किनकि समाज देखाउने हामी चाहिँ समाजको अगुवा गर्ने नेता नेतृत्वले यतिको कुरा गर्नुपर्छ। तर भने जस्तो तरिकाले रोजगारीको कुरा गर्दा, सुशासनको कुरा गर्दा, सामाजिक न्यायलाई स्थापित गर्ने कुरा गर्दा, शिक्षामा सेवा दिने कुरा गर्दा, स्वास्थ्यमा सेवा दिने कुरा गर्दा, त्यसै गरी बाटाघाटा, बिजुलीका चाहिँ बत्ती, हरेक क्षेत्रमा चाहिँ जनताको जीवन स्तर उकास्ने सन्दर्भमा हामीले राजनीतिक परिवर्तन गरे जसो अवस्थामा परिवर्तन चाहिँ हामीले जनताको अवस्थामा परिवर्तन गर्न नसकेकै हो। त्यसले गर्दाखेरि अप्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहित यी भएका एजेन्डाहरूलाई स्थापित गर्दै रोजगारी सिर्जना गर्ने कुरा, स्वास्थ्य सेवामा चाहिँ सुविधा दिने कुरा, हरेक क्षेत्रमा चाहिँ खानेपानी, धरानकै सन्दर्भमा खानेपानीको समस्यालाई चाहिँ लिमिट्यान्न अर्थात् न्यूनीकरण गर्ने कुरा चाहिँ त्यति मात्र भएन, सर्दु जलाधारका समस्याहरूलाई चाहिँ लिमिटान गर्ने कुरा, यहाँका चाहिँ एयरपोर्टका समस्यालाई चाहिँ न्यूनीकरण गर्ने कुरा, यसमा किमा जोगमुनि किमा थाङ्का सडक खण्डलाई चाहिँ त्यसलाई बाटोलाई चाहिँ अलिकति कसरी हुन्छ त्यसलाई सही ढङ्गले त्यो बाइपासीकरण नगरिकन चाहिँ राइट वेमा अगाडि बढाउने कुरा, यहाँका खाने चाहिँ फोहोर व्यवस्थापन गर्ने कुरा, यो यहाँका बाटाघाटा जस्तै रामधुनी चाहिँ धरानलाई जोड्ने कुरा, बाङ्गे धरानलाई जोड्ने कुरा, चाहिँ यहाँका भएका चाहिँ तीर्थस्थलहरू दन्तकाली, बुढा सुब्बा, त्यस्तै गरी भरा क्षेत्र, त्यस्तै गरी चाहिँ रामधुनी लगायतका यी चाहिँ धार्मिक पर्यटनको हिसाबले विकास गर्ने कुरा, यहाँ भएका राई, लिम्बू, मगर, गुरुङ, तामाङ सबैलाई चाहिँ जातीय सद्भावको ढङ्गबाट अगाडि बढाउने कुरामा चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ धरानको सन्दर्भमा। त्यसमा हाम्रो चाहिँ सूर्यबहादुर भट्टराई मनोज उपयुक्त पात्र, हाम्रो पार्टीको उपयुक्त पात्र भएको कारणले हामीले चुनावी मैदानमा उहाँलाई खडा गरेका छौँ।
सन्तोष सर, होइन, नेपालमा त कम्युनिस्ट छैन भन्छ नि त, तपाईँहरू नक्कली कम्युनिस्ट हो
हो। तपाईँले भने जस्तो पत्रकारहरूले सोध्ने,
भन्नुहोस्। आजको अहिले हरेक गरिबको मुखमा के छ भने कम्युनिस्ट होइन यिनीहरू कम्युनिस्ट भन्छ। तपाईँहरूलाई देख्दाखेरि कम्युनिस्टले कम्युनिस्ट जस्तो काम गर्न सक्नु किन भएन?
हामीले
मेरो प्रश्न त्यहाँ हो।
कम्युनिस्टले कम्युनिस्ट जस्तो काम हामीले गर्न खोजिरहेका छौँ भने जस्तो तरिकाले हामीले चाहे जस्तो तरिकाले व्यवहार त त्यो गर्न सकेका छैनौँ जनताको इच्छा चाहना र अपेक्षा अनुसार। तर नियतवश हामीले जनतालाई ठग्ने, जनतालाई दुःख दिने, जनतालाई चाहिँ युज एन्ड थ्रो गर्ने भन्ने सवालबाट नेपालका कम्युनिस्टहरूले त्यसरी गर्नु हुँदैन। गरेका छौँ भन्ने गरेकाले पनि त्यो सच्चिन जरुरत पर्छ। मैले कम्युनिस्टको कुरा गर्दा पनि साँच्ची जनताको दुःख सुखलाई बुझेर जनताका समस्यालाई समाधान गर्ने टाइपको नेता नेतृत्व नेपालमा भएन भन्ने प्रश्न तपाईँले गर्नु भने त्यो चाहिँ जायज हुन्छ। त्यसो गर्दाखेरि
तपाईँहरू जनताको घरमा, जनताको खेतमा, जनतासँग जुधेर काम गर्नु किन सक्नुहुन्न त?
होइन, हामीले गरे, हामीले
कम्युनिस्टको सिद्धान्त त त्यो होला नि त, जनताको खेतमा जनतासँगै गोरु जोत्ने, जनताले खेत जनतासँगै खेत रोप्ने भनेर तपाईँहरूको त्यस्तो होला नि त, होइन?
होइन, जनतासँग तपाईँकै मिडियाले चाहिँ एक दुईपल्ट कभर गरेको हामी कम्युनिस्ट हुन खोज्ने, हामी कम्युनिस्ट त भयौँ भएनौँ त्यो अरूले मूल्याङ्कन गर्ने कुरा हो। तर जनतासँग जनताका कामहरूलाई जोडिएर जनतासँग चाहिँ जनताका कामहरू नै गर्ने भनेर हामीले 10 बिघा जग्गामा रामधुनी क्षेत्रमा चाहिँ धान रोपेको कुरा तपाईँको मिडियाले कभर गरेको थियो। त्यस्तै गरी तपाईँकै मिडियाले कभर गरेको त छैन होला, तर 126 हप्ता सरसफाइ, 27 हप्ता हामीले सरसफाइ सकेका छौँ। त्यो पनि जनताको प्रत्येक दिन शनिबार 8 बजेदेखि 10 बजेसम्म 2 घन्टा हामीले यो धरान सरसफाइ अभियान हामीले सञ्चालन गरिरहेका छौँ। त्यसको मतलब हामीले कुनै पार्टीलाई मात्र जोड्न जरुरत छैन, काङ्ग्रेस, एमाले, माओवादी अर्थात् नेपाली कम्युनिस्ट पार्टीले गर्यो भन्ने कुरा पनि छैन। जस्तो सरसफाइको काम चाहिँ विशुद्ध चाहिँ एउटा चाहिँ यो धरान सफा गर्ने कुरा, धरान समाजलाई सफा गराउने कुरा, नेपाली समाजलाई सफा बनाउने कुरामा हामीले जनताको काम गरिरहेका छौँ। त्यो चाहिँ तपाईँको मिडियाले देख्दैन। अब फेरि हामीले 10 बिघा जग्गा रोपेका छौँ, एक दुईपल्ट चाहिँ तपाईँको मिडियाले कभर गरे पनि त्यो चाहिँ हाइलाइट हुँदैन। त्यसमा हामीले 500-600 चाहिँ धान पनि फलायौँ यो पाल। अब त्यो कुराहरू चाहिँ हाइलाइट हुँदैन, गरेको कामलाई पनि हाइलाइट हुँदैन। अब गर्न खोज्ने चाहिँ साथीहरूलाई हतोत्साह गर्ने तपाईँहरूको मिडियाले त्यो नगरोस् भन्ने मेरो कुरा छ।
त होइन, तपाईँ कसरी हतोत्साहित हुनुभयो?
गरेकोलाई गर्यो, गर्नेलाई गरौँ भन्नु न,
यो त तपाईँको चाहिँ यो त छलफलमा गएको हो नि यो कुरो त।
गर्नेलाई गऱ्यौँ भन्नु न। तपाईँले आफै कभर गरेको होइन, रामधुनी 7 रानी पोखरी एरियामा तपाईँ आफै तपाईँको यो क्यामेरा बोकेर आएको हो कि होइन?
तपाईँको चाहिँ मुख्य सुप्रिम कमान्डर प्रचण्ड लाग्नु पर्थ्यो होला नि त त्यो खेतमा।
सुप्रिम कमान्डर लाग्नु पर्यो
तपाईँको सुप्रिम कमान्डर प्रचण्ड खेतमा गएको थियो भने त अरू त कार्यकर्ता त बस्ने थिएन होला। कम्युनिस्ट सिद्धान्त त त्यो होला नि, जो मुली छ त्यो मान्छे चाहिँ अब त्यो जानुपर्छ, खटिनुपर्छ भन्ने होला नि त।
होइन, त्यो तपाईँले भनेको कुरा त होइन, त्यो ठिक छ, ठिक छ। त्यो उहाँहरूले नेपाली कम्युनिस्ट पार्टीको 9औं चाहिँ महाधिवेशन, त्यो हेटौडा महाधिवेशन भएको थियो। त्यसले पहिला जनमुक्ति सेनाहरूको चाहिँ ब्रिगेड थियो, त्यो ब्रिगेडलाई चाहिँ सेक्युरिटी ब्रिगेड भन्थ्यो। अब तपाईँ पनि सेनाबाटै आएको मान्छे, मैले धेरै कुरा भन्ने जरुरत छैन, तर त्यसलाई ठ्याक्कै चाहिँ त्यही चाहिँ हेटौडा महाधिवेशनले त्यसलाई प्रोडक्सन ब्रिगेड भनेर चाहिँ अगाडि बढाउने चाहिँ निर्णय गरेको थियो। त्यो दुर्भाग्यवश त्यो कार्यान्वयनमा आएन। त्यो कार्यान्वयनमा नआउनु चाहिँ नेपाली कम्युनिस्ट पार्टीको अहिलेको नेता कार्यकर्ताको लागि दुर्भाग्य थियो, तत्कालीन चाहिँ माओवादीको लागि पनि दुर्भाग्य थियो। तर भने जस्तो तरिकाले नेताले त्यो तरिकाबाट यो चाहिँ अहिलेको चाहिँ उत्पादनसँग जनताका कामहरूसँग काममा चाहिँ गर्न नसकेकोमा चाहिँ त्यो हामीले भने जस्तो गरेका छैनौँ। तर अब त्यसरी गर्न नसकेकोमा हामीले लत्तो छर्ने कुरा हुँदैन। अब निर्वाचनमा हामीलाई जिताउनुहोस्, त्यसपछि हामी चाहिँ हाम्रा चाहिँ प्रतिनिधिहरूलाई जिताउनुहोस्, हामीले नीति बनाउँछौँ र त्यो नीतिलाई उत्पादनसँग कार्यान्वयन गर्ने, शिक्षासँग कार्यान्वयन, शिक्षा सहुलियत, स्वास्थ्य सहुलियतदेखि पर्यटन विकास, त्यति मात्र नभएर रोजगारको विकास, हरेक क्षेत्रमा हामी अगाडि बढ्नेछौँ, बढ्नको लागि हामी तयार हुनेछौँ भन्ने कुरा तपाईँलाई राख्न चाहन्छु।
अब तपाईँको पार्टीको चाहिँ प्रतिनिधि सभा सदस्य मनोज भट्टराईले चाहिँ जित्नुपर्छ।
हो हो
अहिले कम्युनिस्ट काङ्ग्रेस होइन, नेकपा एमाले काङ्ग्रेस, रासपा, श्रम संस्कृति पार्टीका उम्मेदवार चाहिँ हारोस् किन?
हो हो होइन, किन जित्नुपर्छ भने पहिलो कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ अहिले नै यो त्यो सिद्धान्त अन्तर्गत त्यो देश अगाडि बढेको छ। त्यो चाहिँ माओवादी पृष्ठभूमिको नेपाली कम्युनिस्ट पार्टीको एजेन्डा हो। त्यसका चाहिँ हाम्रो चाहिँ उम्मेदवार भनेका ती त्यो एजेन्डाको भाग हुन्। त्यसो भएको कारणले सूर्यबहादुर भट्टराई मनोजले यहाँ चुनाव जित्नुपर्छ। दोस्रो कुरा
अहिले अब सूर्यबहादुर भट्टराईलाई भोट देऊ भोट देऊ भोट देऊ भनिराख्नु पर्थ्यो र तपाईँको चाहिँ अध्यक्ष प्रचण्डज्यू पटक पटक प्रधानमन्त्री भइराख्दा पनि जनताको मन जित्ने काम गर्न किन सकेन त?
हो किन जित्न गर्नु 18 महिना उहाँ चाहिँ 18
किन गर्न सक्नु भएन? त्यतिखेर प्रचण्डले चाहिँ जनताको मन जितेको भए अहिले सूर्यबहादुर भट्टराईलाई भोट देऊ भोट देऊ, ए क्षेत्र नम्बर 1 वासी भोट देऊ भन्नु पर्थ्यो होला।
होइन होइन, यो तपाईँको कुरा चाहिँ पत्रकारिताको कोणबाट प्रश्न सोध्ने एउटा ठिकै छ, तपाईँले प्रश्न सोध्ने हो, तपाईँ पत्रकारहरूले मिडियाकर्मीले प्रश्न सोध्ने हो। तर 18 महिना जुन तरिकाले 32 सिटको सरकार चाहिँ 32 सिट हुँदा पनि सरकारको नेतृत्व गरेको प्रचण्डले चाहिँ भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दा भुटानी शरणार्थी काण्डलाई को फाइलहरू बाहिर निकाल्दाखेरि यो चाहिँ तत्कालीन पावरफुल नेपाली काङ्ग्रेसका महामन्त्री भइसकेका गृहमन्त्री बालकृष्ण खाँडलाई जेलमा कोचेका होइनन्। अहिले नेपालको इतिहासमा भ्रष्टाचार विरोधीलाई कारवाही गर्ने सन्दर्भमा त्यो सबैभन्दा चाहिँ ऐतिहासिक कोचेढुङ्गा होइन। त्यस्तै गरी चाहिँ पूर्व माओवादी पछिल्लो समयमा एमालेका चाहिँ सचिव तोपबहादुर रायमाझी अहिले पनि जेलमा छन् होइन। तिनलाई चाहिँ भुटानी शरणार्थी काण्डमा चाहिँ त्यो घोटला बचाउने र कमिसन खाने काण्डमा चाहिँ प्रचण्ड सरकारले चाहिँ थुनेर चाहिँ जेल कोचेका होइनन्।
सन्तोषजी, तपाईँले यो जेल लाउने कुरा गर्नुभयो भने त भुटानी शरणार्थीको मेन माउ आर्जु देउवालाई चाहिँ किन लाउन सकेन त?
हजुर। अब आर्जु
आर्जु देउवालाई किन लाउन सकेन तपाईँको अध्यक्षले?
सुन्नुहोस्, त्यहाँ पनि आउँदैछु। आर्जु देउवाको सन्दर्भमा आर्जु देउवालाई र चाहिँ शेरबहादुर देउवालाई त्यो तरिकाबाट योजना बनाउँदै गर्दा बेचन यादव भन्ने साथीलाई जुन तरिकाले चाहिँ पक्रिसक्यो चाहिँ सिआइबीले र चाहिँ गृह मन्त्रालयको विशेष स्रोतबाट, त्यतिखेर तत्कालीन गृहमन्त्रीको स्रोतबाट त्यतिखेर बेचन यादव चाहिँ पक्रिसकेपछि आर्जु लगायत काङ्ग्रेस र एमालेका जो भुटानी शरणार्थी काण्डमा धेरै संलग्न छन् तिनीहरूकोलाई चाहिँ पोल खुलेर आर्जु नै पक्रिने कन्डिसन खतरा भइसकेपछि तत्कालीन गृहमन्त्री चाहिँ अब त्यतिखेरको समयमा चाहिँ रवि लामिछाने थिए। रवि लामिछानेलाई चाहिँ अब विभिन्न काण्डहरू पनि लागिरहेको थियो। अब रवि लामिछाने आफैमा पानीले नुहाएको त होइनन्, तर कतिपय अवस्थामा ऊभन्दा भ्रष्टहरूलाई चाहिँ बाहिर हुँदा पनि उहाँलाई जेल कोच्नु चाहिँ राजनीतिक प्रतिशोध थियो नै, त्यो भन्नुपर्छ हामीले। तर त्यसो हो भन्दैमा हामीले चाहिँ भुटानी शरणार्थी काण्डमा आर्जु देउवाहरू के चाहिँ गिरिबन्धु काण्डमा चाहिँ केपी ओलीहरूलाई पनि त्यो तरिकाले फाइल खोल्ने क्रम जारी थियो। तर 32 सिटे सरकार जुन तत्कालीन नेकपा माओवादीको नेतृत्वमा थियो र त्यसको चाहिँ दुई तिहाईको सरकार भएको भए त्यो
सन्तोषजी, होइन, फाइल खोल्ने कि पक्रेर चाहिँ फाइल खोल्ने हो त? करेब झ्याप पार्ने होला नि त पहिले त।
होइन, करेब झ्याप पार्दा पनि त सत्तामा को सबैभन्दा धेरै नेपाली सबैभन्दा धेरै शक्तिशाली चाहिँ नेपाली जनताले कसले बनाएको थियो?
सत्तामा त होइन,
काङ्ग्रेस र एमालेलाई होइन, ती भ्रष्टहरूलाई होइन, होइन भ्रष्ट, ती भ्रष्ट 32 सिटे त नेपाली कम्युनिस्ट पार्टीका अहिलेका संयोजक तत्कालीन नेकपा माओवादीका प्रचण्ड, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एउटा खुबीले गर्दा 32 सिटको प्रधानमन्त्री लिन सफल भए।
प्रधानमन्त्री ठुलो हुन्छ कि अरू मन्त्री ठुलो हुन्छ? सत्तामा भएको मान्छे ठुलो हुन्छ कि सत्ताको बाहिरको मान्छे ठुलो हुन्छ?
त्यसो हुँदाखेरि उहाँले म अब मेरो अब मैले 70को हाराहारीमा पुगेँ, अब मैले मेरो छोरो पनि खस्यो चाहिँ आन्दोलनमा, मेरो चाहिँ छोरीहरू पनि गुमाएँ, मेरा चाहिँ धेरैभन्दा धेरै सहयोगदार गुमाएँ, अब म 70 वर्षको भएँ, अब मैले यो देशको चाहिँ मुहार फेर्नको लागि सत्तामा चाहिँ भ्रष्टाचार रहित नेपाललाई एउटा समृद्धिको बाटो लानु सिवाय मेरो केही छैन, म बुढेस म यो अवस्थामा आएँ भनेर उहाँले एक स्टेप भ्रष्टाचार विरोधी आन्दोलन चलाउँदाखेरि चाहिँ भुटानी शरणार्थी काण्डमा संलग्न चाहिँ आर्जु देउबा केपी ओलीहरूको गठबन्धनले यो चाहिँ 18 महिने सरकार प्रचण्डको सरकार भ्रष्टाचार विरोध काम गर्दा गर्दै हटाएको होइन? त्यो तपाईँहरूले किन बिर्सेको?
त्यो चाहिँ होइन होला, होइन।
त्यो होइन, त्यही नै हो नि, त्यो होइन, त्यही हो नि।
यहाँ सुन्नुहोस्, आर्जुलाई पक्ड्यो भने मलाई पनि क्यान्टोनमेन्टको फाइल खोल्छ होला भनेर उहाँ डराउनु भयो होला।
होइन, त्यो तपाईँले एउटा अहिले चाहिँ पूर्वाग्रह राख्नुभयो। यो तपाईँ पत्रकार भनेको ब्यालेन्सली हुनुपर्छ, सन्तुलित हुनुपर्छ।
यहाँ सुन्नुहोस् न,
तपाईँको प्रश्न भनेको वस्तुगत हुन, बायस हुनु हुँदैन।
होइन, अब
अलिक बायस भएको मैले मसँग
तपाईँहरूलाई पेलेर प्रश्न सोद्धा चाहिँ अहिले म बायस भएँ, विभिन्न भएँ होइन, पूर्वाग्रही भएँ म।
होइन, बायस नभइकन सन्तुलित भएर प्रश्न।
त्यतिखेर कृष्ण महरा जेल जाने होइन, यता चाहिँ गृहमन्त्री जेल जाने भनेपछि आर्जु र शेरबहादुर देउपालाई किन जेल खादिएन? केपी ओलीलाई किन जेल खादिएन?
आज र शेरबहादुर देउवालाई पनि
यति प्रचण्डमा हिम्मत थियो भने किन जेल कोचेनन् त?
त्यो चाहिँ जेल खोज्ने तर्खरमा थिए, जेल खोज्ने परिस्थिति बन्छ भनेर गर्दाखेरि यो प्रचण्डको सरकारलाई नै हटाइदिए अथवा गृहमन्त्री नारायण काजी श्रेष्ठको सरकारलाई नै हटाइदिए भने त सन्चो हुन्छ, हामी अर्को सरकार गठन गर्न पाउँछौँ भनेर उनीहरूले षड्यन्त्र गरेर प्रचण्डको भ्रष्टाचार विरोधी सरकारलाई चाहिँ इतिहासमा सबैभन्दा स्ट्रङली भ्रष्टाचार विरुद्ध चाहिँ लडेको प्रचण्डको सरकारलाई हटाउन बाध्य भए। त्यो कुरा तपाईँहरू चाहिँ मिडियाकर्मीहरूले बिर्सिन हुँदैन।
अब तपाईँले स्वीकार्नुभयो मेरो 70 वर्षीय अध्यक्ष प्रचण्ड, उहाँले काम गर्न सक्दैन, बिर्सिनुहुन्छ, के हुन्छ,
त्यो त भनेको छैन मैले, त्यो त छैन।
उहाँ थाक्नुभयो भन्नुभयो होइन?
डोनाल्ड ट्रम्प भनेको यहाँ सुन्नुहोस्
त यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, प्रचण्ड बुढो भयो भने तपाईँ जस्तो युवालाई किन नेतृत्व हस्तान्तरण गर्दैन त?
होइन, यसो सुन्नु न, चाहिँ तपाईँको क्लियर जवाब हुन्छ।
यो मेरो प्रश्न, यो क्लियर जवाब दिनुहोस् न।
तपाईँले प्रश्न सोधिसकेपछि म हमेसा त्यस्तो खालको व्यक्ति हो, क्लियरै जवाब दिने चाहिँ कोसिस गर्छु जति सक्दो। तपाईँले के कुरा बुझ्नु पर्यो भने चाहिँ अमेरिकाका राष्ट्रपति, रिपब्लिकन पार्टीका दोस्रो कार्यकालका राष्ट्रपति डोनाल्ड ट्रम्प भनेको अहिले 80 वर्षका उमेरमा छन् र दुनियाँ चाहिँ उहाँको शासन सत्तामा अहिले संसारलाई नै चाहिँ उहाँहरूले चाहिँ एउटा तहल्का मचाइरहेको अवस्था देखिन्छ होइन। त्यस्तै गरी महाथिर मोहम्मद भनेर चाहिँ अमेरिका चाहिँ मलेसियाका प्रधानमन्त्री 94 वर्षको उमेरमा पनि चाहिँ तत्कालीन समयमा चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस्तै गरी चाहिँ अहिले पनि हामीले योभन्दा अगाडिको चाहिँ डोनाल्ड ट्रम्पभन्दा अगाडिको चाहिँ राष्ट्रपति भनेको जो बाइडन भन्ने थिए, ऊ पनि चाहिँ 80-82 वर्षको उमेरमा भए। त्यो हिसाबबाट कुरा गर्दाखेरि प्रचण्ड अहिले 71-72 वर्षका उमेरका हुन् होइन। त्यो राष्ट्र संसारको चाहिँ त्यो लिडरहरूको एजको हिसाब गर्दाखेरि हामीले फेरि प्रचण्ड चाहिँ 70 चाहिँ 72 वर्षको पुगे, अब यो कामै नलाग्ने भन्नेतिरबाट त गर्नु भएन नि त। गणतन्त्र, सङ्घीयता, लोकतन्त्रको लागि अहिलेसम्मको लिडरसिपहरूमा जसले जेसुकै भन
भनेपछि तपाईँहरू प्रचण्डपछि नेतृत्व सम्हाल्न, नेतृत्व लिने ल्याकत राख्नुहुन्न होइन?
छौँ, हामी छौँ, किन राख्दैनौँ, राख्छौँ। तर उहाँको योगदान भएको चाहिँ उहाँ जतिको नेतृत्वलाई चाहिँ हामीले उहाँको अझै पनि चाहिँ उहाँको लिडरसिप हामीलाई आवश्यक छ। त अब त्यसलाई चाहिँ हामीले दुईवटा कुरा, जेनजी आन्दोलनले दिएका दुईवटा कुरा महत्त्वपूर्ण छन्। के के भनेर भन्दा तपाईँलाई प्रश्न जिज्ञासा उठ्न सक्छ। पहिलो कुरा चाहिँ के हो भनेदेखि चाहिँ नेतृत्वको परिवर्तन, अर्को कुरा नीतिको परिवर्तन। नेतृत्वको परिवर्तन भनेको यङ युवाहरूलाई दिनु पर्यो। यङ युवाहरूलाई दिँदाखेरि त युवाहरू पनि त चाहिँ त्यही किसिमको यो युवा विचारधाराको हुनु पर्यो नि त, जो पायो त्यसलाई हस्तान्तरण गरेर हुन्छ। जस्तो अहिले चाहिँ काङ्ग्रेसको कुरा गर्दाखेरि शेरबहादुर देउवालाई चाहिँ विशेष महाधिवेशनबाट चाहिँ हटाएर चाहिँ गगन थापा सभापति बने होइन, त्यत्तिको सब स्वीकार्न सकिएला। अब त्यस्तै गरी चाहिँ नेपाली कम्युनिस्ट पार्टीकै सन्दर्भमा पनि अब प्रचण्डले आवश्यक पर्यो भनेदेखि सही होनरेबल एक्जिट भन्छ, त्यो सम्मानित चाहिँ ढङ्गले चाहिँ पद हस्तान्तरण गरेर नयाँ पुस्तालाई दिन जरुरत छ। त्यसो भन्दैमा नेपाली कम्युनिस्ट पार्टीका चाहिँ संयोजक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ अहिले तत्काल चाहिँ छोडेर हिँड्नुपर्छ भन्ने कुरा त होइन। फेरि उहाँले केही काम नगरे भन्ने कुरा चाहिँ भ्रष्टाचार विरोधी काम, शासन भ्रष्टाचार विरोधी कामहरू नगरेका भन्ने होइनन्, तपाईँहरूको मिडियाको आँखा चाहिँ नपुगेको हो होइन। किनभने अब चाहिँ 18 महिने सरकारमा हुँदाखेरि त महत्त्वपूर्ण काम गरेका हुन् नि त, मैले अघि भनिहालेँ।
भनेपछि डोनाल्ड ट्रम्पले त काम गरेर तहल्का मचा हो नि, यो कुरा थाहा छ नि तपाईँलाई?
हो हो हो
डोनाल्ड ट्रम्प त्यतिकै तहल्का मचा हो त, उसले त काम गरेर तहल्का मचा होला, प्रचण्डले चाहिँ त्यतिको काम गर्न किन सक्नु भएन त?
हो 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 होइन, प्रचण्ड अहिले प्रधानमन्त्री हुनुहुन्छ त कि राष्ट्रपति हुनुहुन्छ?
होइन, प्रधानमन्त्री पटक पटक हुनु भएन तपाईँको?
होइन, कति वर्ष भन्नुभयो त उहाँ? डोनाल्ड ट्रम्पको त कम्तीमा उनीहरू पहिला 4 वर्ष हुनुभयो, 4 वर्ष त्यो 9 महिना हुनुभयो, अनि त्यो भने जस्तो
अनि पटक पटक प्रधानमन्त्री भएको हो कि होइन तपाईँको अध्यक्ष? काम गर्नेले एक दिनमा गर्छ,
त्यस्तो होइन। त्यो
काम गर्ने मान्छेले एक दिनमा गर्छ सदस्य।
पत्रकारज्यू, मैले यो कुरामा, यो तपाईँको कुरामा चाहिँ सहमति हुन सक्दिनँ। एक दिनमा होइन, गर्न कोसिस गरिरहेछन्। अब चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई 2/3 बहुमत दिने, अनि त्यहाँदेखि चाहिँ एक कार्यकाल त होइन, नदिएको,
होइन, तपाईँहरूलाई जनताले नदिएको हो र? तपाईँहरूलाई जनताले नदिएको हो र? त्यो जनताको 2/3 मतलाई अहिले तपाईँहरूलाई
जनताले फुल म्यान्डेट दिएका छैनन्, आंशिक भयो, फुल म्यान्डेट दिएका छैनन्।
भनेपछि तपाईँहरूलाई त्यो ठाउँमा जनताले पुऱ्याउँदा नि काम नगर्ने, अहिले फेरि फेरि हामी गर्छौँ भनेर फेरि अहिले चाहिँ हात फैलाउँदै हिँड्ने त्यही जनतासँग तपाईँहरू
जस्तो होइन, जनतासँग नै त हात फैलाउनु पर्छ त, नेता र पार्टीहरूले कोसँग हात फैलाउनु त भन्नु त?
फेरि झुक्काउँदै हुनुहुन्छ तपाईँहरूले।
होइन, त्यो तपाईँले झुक्क्याउने शब्द होला। हामी चाहिँ जनतासँग बिन्ती गर्दैछौँ, एकपल्ट फेरि मौका दिनुहोस् भन्ने हाम्रो शब्द हुन्छ।
फेरि हामीलाई
अब तपाईँले भन्नुहुन्छ झुक्क्याउने, छारो हाल्ने, अब त्यो तपाईँको भाषा हो। अब त्यो तपाईँको भाषा हामी सहमति हुन सक्दैन हो नि त।
फेरि एकचोटि हामीलाई यहाँ सुन्नुहोस्, फेरि एकचोटि हामीलाई विश्वास गरेर जिताउनुहोस् अनि तपाईँहरूलाई फेरि हामी धोका दिनेछौँ भन्दै हुनुहुन्छ हो तपाईँहरू।
त्यसैले ब्यालेन्स हुनुहोस् पत्रकारज्यू, ब्यालेन्स हुनुहोस्। होइन, त्यो ठ्याक्कै तपाईँले त्यहाँसम्म तपाईँहरू मेरो सहमति भयो। फेरि एकपल्ट चाहिँ विश्वास गर्नुहोस् जनता, तपाईँ जनसमुदायलाई हामी भन्छौँ फेरि एकपल्ट व्यवस्था परिवर्तन गरौँ, अब चाहिँ तपाईँहरूको अवस्था परिवर्तन गर्छु जनसमुदायहरू भन्छौँ हामी चाहिँ। फेरि झुक्क्याउँछ भन्ने चाहिँ तपाईँको शब्द हो।
अब यहाँ सुन्नुहोस् सन्तोषजी, अब यहाँनिर प्रतिस्पर्धीहरू नेकपाका पनि छन्, सबैका छन्, तर क्षेत्र नम्बर 1 लाई का जनताले तपाईँका उम्मेदवारलाई मत देलान्?
क्षेत्र नम्बर 1 का जनताले मेरो उम्मेदवारलाई अर्थात् मेरो नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार सूर्यबहादुर भट्टराई मनोजलाई चाहिँ भोट दिनुपर्छ। भोट दिनुको कुनै विकल्प किन छैन भनेर तपाईँले कारणहरू त सोध्नु भएन। कारणहरू भनौँ, कारणहरू अघि भन्दै थिएँ, अघि पनि रोक्नुभयो।
किन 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 दिनुपर्ने त मनोज भट्टराई?
अब यो कारण दुई तिनवटा सिरियली भन्न दिनुहुन्छ भने भन्छु, नत्र भने भन्दिनँ। भनौँ कि नभनौँ?
भनिदिनुहोस् न, भनिदिनुहोस्, चट्ट दिनुहोस्, छ्याट छ्याट भन्नुहोस् न,
कारणहरू दिनु पर्यो। छ्याट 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 सुन्नु न, छ्याट छ्याटै सुन्नु न, तपाईँको शब्दमा छ्याट छ्याट कारणहरू।
भन्नुहोस्।
पहिलो कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको एजेन्डामा यो देश अगाडि बढिरहेको छ। त्यो नेपाली कम्युनिस्ट पार्टीको एजेन्डा हो, जसको एजेन्डाको वाहक भनेको सूर्यबहादुर भट्टराई मनोज मात्र हुन् सुनसरी क्षेत्र नम्बर 1 को सन्दर्भमा, देशको सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टी हो पहिलो कारण। त्यसैले तारा चिन्हमा मनोज भट्टराईलाई भोट हाल्न म जनसमुदायलाई, सुनसरी क्षेत्र नम्बर 1 का जनसमुदायलाई अपिल गर्दछु, आह्वान गर्दछु। दोस्रो कुरा, झनै झनै चाहिँ पूर्व मेयर हर्क साम्पाङले यो धरानलाई लिड गरिरहँदाखेरि यहाँ जातीय चाहिँ दङ्गा झनै फैल्यो, यहाँनिर चाहिँ साम्प्रदायिक हिंसा झनै फैल्यो, चाहिँ धार्मिक हिंसा झनै फैल्यो। त्यसलाई सही ढङ्गले एड्रेस गर्ने अहिले चाहिँ धरानको सन्दर्भमा सूर्यबहादुर भट्टराई मनोज हुन्। उहाँले त्यो जातीय दङ्गा फसादलाई लिमिट गर्न त्यतिखेर पनि निकै महत्त्वपूर्ण ब्यालेन्स खेल्नु भएको थियो। दोस्रो कारण। तेस्रो कारण तपाईँले चाहिँ के बुझ्नु पर्यो भनेदेखि अहिले देखेका उम्मेदवारहरूमा मनोज भट्टराई यस्तो उम्मेदवार हुन्, उहाँ अलिकति व्यावसायिक छवि, सामाजिक रूपमा पनि अलिकति निष्कलङ्क छवि, बाहिर जेसुकै भने तापनि चाहिँ सबैलाई मिलाएर युवालाई, चाहिँ वृद्धलाई, महिलालाई, हरेक क्षेत्र तह तब्कालाई मिलाएर लाने एउटा चाहिँ व्यावसायिक पनि नेचर भएको नेतृत्व मनोज भट्टराई भएको कारणले मनोज भट्टराईले सुनसरी क्षेत्र नम्बर 1 को नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारामा मत हाली मनोज भट्टराईलाई जिताउन मैले हार्दिक अनुरोध गरेँ। यी कारणहरू छन्।
तपाईँहरूको एजेन्डा के हो त?
हाम्रो एजेन्डा चाहिँ मैले भनिहालेँ नि, हाम्रो एजेन्डा भनेको शिक्षाको एजेन्डा छ, हाम्रो एजेन्डा भनेको स्वास्थ्यको एजेन्डा छ, हाम्रो एजेन्डा भनेको चाहिँ सरसफाइ।
अहिले त तपाईँहरूको पानीको एजेन्डा सकेर पुलतिर चाहिँ मान्छे झुक्याउँदै हुनुहुन्छ अरे नि।
पुलतिर मान्छे झुक्याउने भन्दा पनि हामीले पानीको कुरा गर्दा पनि पानीमा पनि कोसीको पानी चाहिँ ल्याएर चाहिँ हर्क साम्पाङले नसकेको, उहाँको चुनावी एजेन्डा भए तापनि हर्क साम्पाङले नसकेको त्यो पानीको एजेन्डालाई चाहिँ व्यवस्थित ढङ्गले यसलाई चाहिँ व्यवस्थापन गरेर धरानमा पानीको राजनीति गर्ने वातावरण बनाउन नदिनको लागि नेपाली कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेल्दछ। दोस्रो कुरा, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान साउथ एसियाकै सबैभन्दा ठुलो हस्पिटल हो। यसबाट पाउनुपर्ने धरान र धरान बाहिरका जनतालाई शिक्षा, स्वास्थ्य शिक्षा दिलाउने, त्यति मात्र होइन स्वास्थ्य सुविधा पनि दिलाउने हिसाबमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट चाहिँ चाहिँ निःशुल्क स्वास्थ्य सुविधा, निःशुल्क स्वास्थ्य शिक्षा सुविधा दिलाउनका लागि नेपाली कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेल्दछ। यो त्यति मात्र नभएर अहिले यो चाहिँ धरान भनेको तराई र चाहिँ पहाडको यो जक्सनको भएको छ। यहाँमा कतिपय अवस्थामा चाहिँ यो फोहोर व्यवस्थापनको हिसाबबाट त्यो चारकोसे झाडीमा निकै समस्या भएको छ। अब हाम्रो नेपाली कम्युनिस्ट पार्टीका चाहिँ उम्मेदवार सूर्य बहादुर भट्टराई मनोजको चाहिँ ल्यान्ड फिल्ड साइट फोहोर व्यवस्थापनको दीर्घकालीन वेबाट त्यहाँनिर चाहिँ त्यसलाई व्यवस्थापन गर्ने एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एजेन्डा भइ नै गयो। त्यति मात्र नभएर हामीले दन्तकाली, बुढा सुब्बा लगायत बरा क्षेत्र यी धार्मिक पर्यटनको रूपमा यो चाहिँ धरान आफै पनि लाउरेहरूको सहर हो। यसलाई सही ढङ्गले चाहिँ एउटा पर्यटकीय हिसाबबाट, धार्मिक पर्यटकको हिसाबबाट, सांस्कृतिक पर्यटकको हिसाबबाट, त्यति मात्र होइन लाउरे कल्चरको एउटा छ यहाँनिर, त्यसलाई प्रमोसन गर्नका निमित्त यसले महत्त्वपूर्ण चाहिँ भूमिका खेलोस् धरानले भन्ने कुरामा कम्युनिस्ट पार्टी स्पष्ट छ। त्यति मात्र होइन, अब सुम्निमा पारुहाङको सन्दर्भमा चाहिँ हाम्रा पूर्व मेयरले ल्याएको एउटा चाहिँ त्यो चाहिँ सुम्निमा पारुहाङको प्रतिमाको सन्दर्भमा त्यसलाई बढावा दिएर त्यस्तै लिम्बू जातिको चाहिँ जस्तै चाहिँ दरबारको कुरा छ, त्यहाँमाथि विजयपुर दरबारको कुरा छ, लिम्बू जातिहरूको चाहिँ च्यानको स्तरोन्नति गर्ने कुरा छ, त्यस्तै गरी तामाङहरूको चाहिँ गुम्बाहरूलाई स्तरीकरण गर्ने कुरा, त्यस्तै गरी मगरहरूको चाहिँ लाङ्गाली समाज मगर कल्चरहरूको प्रमोसन गर्ने कुरा चाहिँ, त्यस्तै गरी चाहिँ अब दलितहरूको चाहिँ कल्चरहरूको सन्दर्भमा, दलितहरूको राइट्सको सन्दर्भमा, त्यति मात्र नभएर नेवारहरूको, ब्राह्मण क्षेत्रीयहरूको सन्दर्भमा चाहिँ सबैको कल्चरल्ली चाहिँ रिलिजियसली, धार्मिक रूपमा, सांस्कृतिक रूपमा सबैको चाहिँ एउटा चाहिँ विकासको एउटा आइडेन्टिटीको विकासको सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टीले चाहिँ एउटा सहिष्णु चाहिँ एउटा कल्चरको एउटा चाहिँ एउटा संस्कारको विकास गरेर जाने सन्दर्भमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको एजेन्डाको रूपमा अगाडि सारेको छ।
अब मनोज भट्टराईसँग हर्क साम्पाङ किन हार्नुपर्छ, सरिन तामाङ किन हार्नुपर्छ, एमालेको चाहिँ उम्मेदवार किन हार्नुपर्छ, काङ्ग्रेसको उम्मेदवार किन हार्नुपर्छ? कि तपाईँहरूको त भित्री गठबन्धन भएको भन्छन् नि, भित्री गठबन्धन छ तपाईँहरूको?
हैन, त्यो तपाईँ पत्रकारहरूको यो धर्मै हो कि अब पार्टीहरूले मिलेर चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी मिलेर विशेष गरेर हर्क साम्पाङलाई हराउने खेल भइरहेको छ भन्ने कुरो चाहिँ अहिले तपाईँहरूको मिडियाको मसला भएको छ र श्रम संस्कृति पार्टी लगायत नयाँ भनिएका पार्टीहरूको चाहिँ आशंकाको विषय भएको छ, होइन? त्यो तपाईँहरूको चाहिँ एउटा मसला, ती नयाँ भनेका साथीहरू, ती नयाँ भनेका भन्न दिनु न, किन मसला भयो नयाँ मसला?
कसरी मसला? होइन, यो मसला कसरी भयो? हावा नचली पात हल्लिन्छ, हावा नचली पात हल्लिन्छ।
तपाईँहरूको मिडिया मसला नयाँ पार्टीहरूको आशंका होइन, मिडिया मसला आशंका। किन मिडिया मसला भन्नुको मतलब अब वास्तवमा हर्क साम्पाङको सन्दर्भमा अलिकति मलाई के भन्न मन लाग्छ भने हर्क साम्पाङ श्रम अभियान सञ्चालन गर्ने हिसाबबाट एउटा चाहिँ एउटा रुचाइएको पात्र हो, क्रेज भएको पात्र हो। तर उहाँको बोल्ने शैली, उहाँको चल्ने शैली, उहाँको चाहिँ मैले भनिरहेको छु lack of diplomacy, lack of cooperation and coordination कारणले, अर्थात् चाहिँ कूटनीतिक अभाव साथसाथै सहकार्य समन्वय गर्ने चाहिँ बानी पटक्कै नभएको कारणले गर्दा हर्क साम्पाङ पतनको बाटोतिर अगाडि बढिरहेका छन्।
भनेपछि
त्यसो भएको कारणले हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई लाग्ने भयो कि म मनोज भट्टराई एउटा सशक्त उम्मेदवार भएर आयो। अघि मैले भनिहालेँ त्यो एजेन्डाको हिसाबबाट चाहिँ उहाँको व्यक्तिगत चाहिँ कार्यकुशलताको हिसाबबाट, त्यति मात्र नभएर नेपाली कम्युनिस्ट धरानमा चाहिँ एउटा नेतृत्व आवश्यक नेतृत्वको भएर स्थापित भएर आइसकेपछि हर्क साम्पाङहरूलाई त डर लाग्यो, हर्क साम्पाङलाई डर लाग्यो, नयाँ पार्टीहरूलाई डर लाग्यो। त्यसो भएको कारणले गर्दा अब नेपाली कम्युनिस्ट पार्टीले साँच्चीकै भोलि जित्यो भने त अब उनीहरूले आरोप आशंकै के भयो भनेदेखि भोलि त मलाई हराउनका लागि त काङ्ग्रेस एमाले त सबै मिल्ने भयो भन्न चाहिँ हर्क साम्पाङले भ्याउने भए। त्यसो भएको हर्क साम्पाङको लागि आशंका भयो। अब मिडियालाई त स्वाभाविक रूपमा अब यो यसो पो गर्छन् कि क्या हो, यसो पो हुन्छ कि क्या हो, अथवा त्यसो भयो भने यो चाहिँ एउटा चर्चाको विषय भनेको के हुन्छ भने चाहिँ यिनीहरू पुराना पार्टीहरू मिल्ने, नयाँ पार्टी हर्क साम्पाङलाई धुलो चटाउने हिसाबबाट आइरहेछन्, यिनीहरू गठबन्धन गर्छन् होला भनेर मिडिया मसलाको रूपमा तपाईँ मिडियाहरूले ल्याएको कुरा हो, त्यसलाई मैले मिडिया मसला भनेको छु।
भनेपछि तपाईँहरू जस्तै कम्युनिस्ट काङ्ग्रेस होइन, एमाले विभिन्न पार्टीले जस्तै हर्क साम्पाङले पनि मिठो बोलिदियोस्, जनता झुकाइदिइराखोस्, तपाईँको भनेको आश्चर्य हो।
मैले हर्क साम्पाङलाई म त्यसरी अपमानित र चाहिँ कामै नलाग्ने मान्छे भनेर चित्रित गर्न चाहन्न।
हर्क साम्पाङको फरक ढङ्गले केही क्वालिटी भएका मान्छे हुँ, के गरौँ यो समाजको लागि, केही गरौँ होइन।
अनि तपाईँले खस्रो र टर्रो बोली तिर आयो के?
यहाँ सुन्नु न, म अब आउँदैछु त, अब त्यहाँ आउँदैछु। तर मैले भनेको छु, यो यहाँनिर यो तल यहाँनिर चाहिँ ड्रेन बनेको छ, प्रदेशको बजेट मेरै व्यक्तिगत पहलमा मैले यो 15-20 लाख ल्याएर गरेको हो। त्यहाँ अपुग थियो र मैले त्यो उहाँलाई अनुरोध गरेको थिएँ, यति आदि हुँदै हुन्छ भनेर, बाँकी तल म चाहिँ नगरको योजनाले गरिदिन्छु भनेर भन्नुभयो। त्यतिखेर उहाँ खस्रो बोल्नुभयो, झुटो पनि बोल्नुभयो, किन गरिदिनु भएन नि त? यहाँको जनतालाई सोधे हुन्छ, अहिले मिडिया लगेर त्यहाँ जनतालाई सोधौँ, तपाईँ तयार हुनुहुन्छ? सोधौँ जनतालाई, अब हर्क साम्पाङले गरिदिन्छु, हर्क साम्पाङले गरिदिन्छु भनेर नगरेको घटना चाहिँ यहाँ छ नि त।
म त तयार छु
हर्क साम्पाङले झुटो पनि बोले, मैले त्यतिखेरै चाहिँ धरान क्लिकमा बोलेको छु, तपाईँलाई अहिले त्यो भिडियो हालिदिन्छु भरे। हर्क साम्पाङ झुटो पनि बोल्छन्, खस्रो पनि बोल्छन्, झुटो पनि बोलेर देखाएँ यहाँनिर भनेर म त्यो रोहितजीले बजाउनु भएको भिडियो तपाईँलाई भरे हालिदिन्छु। तपाईँ त्यस्तो हावा कुरा नगर्नुहोस्। हावा कुरा चाहिँ हामी भनेको हर्क साम्पाङलाई चाहिँ 16औँपल्ट चाहिँ एउटा फरक पार्टीको चाहिँ एउटा सदस्य भइकन पनि हामीले हर्क साम्पाङले गरेका राम्रो काम भनेर पार्टीको कारबाही सहेर हामी चाहिँ त्यहाँनिर श्रम अभियान लिएर टोली लिएर हिँडेको मान्छेलाई तपाईँले त्यसो भन्न सुहाउँदैन। किनभने तपाईँले पनि त यहाँ भनेर किन आउनुभयो भन्दाखेरि कम्तीमा हर्क साम्पाङको श्रम अभियानसँग सन्तोष लिम्बू फरक ढङ्गले आएर ढङ्गले चाहिँ अभियान चलाइरहेको छ भनेर फरक भिडियो बनाउने धरान क्लिक छ त त्यहाँनिर। त्यहीँ चाहिँ कोशी आवाज छ, त्यहीँ चाहिँ अब अरू मिडियाहरू त्यहाँ चाहिँ सयौँ भिडियोहरू बनेको छ। अब तपाईँले हर्क साम्पाङको
भनेपछि त्यही फन्डा अहिले निकाल्दै हुनुहुन्छ तपाईँले।
त्यही फन्डाको कुरा होइन,
त्यही फन्डा निकालेर हर्क साम्पाङमाथि आक्रमण गरेर तपाईँहरूको विजय निश्चित गराउँदै हुनुहुन्छ होइन?
हर्क साम्पाङ यहाँ सुन्नुहोस्, होइन हाम्रो विजय नि चुनाव भनेको साम दाम दण्ड भेद प्रयोग गरेर जित्नुपर्छ भनेर संसदीय व्यवस्थाको चाहिँ कुरा हो।
भनेपछि
तर कम्युनिस्टहरूले चाहिँ जनताको मन जितेर, जनताको काम गरेर, जनताको श्रम अभियानमा जोडिएर, उत्पादनसँग जोडिएर र तपाईँसँग जोडिएर हामीले चाहिँ
असली कम्युनिस्ट सन्तोषजी, असली कम्युनिस्टले त त्यो गर्छ होला, तपाईँहरू जस्तो कम्युनिस्टले चाहिँ त्यो गर्दैन होला।
होइन
तपाईँहरू जस्तो कम्युनिस्टले चाहिँ भ्रम छर्न नै हुन्छ होला के?
तपाईँ रामधुनी नगरपालिका वार्ड नम्बर 7 रानी पोखरी या 10 बिघा जग्गामा तपाईँकै मिडिया तपाईँले अनि तपाईँ जतिको मान्छेले हामीलाई कसरी भ्रम सर्ने कम्युनिस्ट भन्नुभएको?
मै हो जाने, तपाईँको धान खेती चाहिँ मै हो, तपाईँको मिडिया गएन होला बरु।
तपाईँ अहिले आफै के बोल्दै हुनुहुन्छ भने तपाईँहरूले राम्रो गर्नुभयो, एउटा अभियान चलाउनु भयो, चाहिँ धान खेती प्रयोग उत्पादनसँग जोडिनु भन्नुभयो, अहिले आएर भ्रम छर्ने कम्युनिस्ट भन्न तपाईँलाई कति मजाले चाहिँ आँट आएको हो?
होइन होइन, यो नेपालमा कम्युनिस्टहरूले सर्वहारा जनताको लागि के काम गरेको छ त?
कसरी आँट गर्नुभएको त्यस्तो? कम्युनिस्ट पनि धेर नभन्नु न, जनताको काम गर्ने चाहिँ हाम्रो टोली हो कि होइन?
मेन कुरो त तपाईँहरू 10 वर्ष जनयुद्ध लडेर आएको मान्छेले गर्नुभएछ के त अहिलेसम्म जनताको?
तपाईँ हामीले 10 वर्ष तपाईँ
जनताको नेता तपाईँहरू सुसम्पन्न हुने, तपाईँहरू धनी हुने, गरिब जनता गरिबको गरिब।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ए चाहिँ 240 वर्ष पुरानो हिन्दू ब्राह्मणवादी राज्य सत्ता राजावादी व्यवस्थालाई खतम गरेर यहाँ जनजातिको छोरा भोलि राष्ट्रपति हुने, राष्ट्र प्रमुख हुने व्यवस्था कसले ल्यायो? तपाईँ पनि भोलि राष्ट्रपति हुन सक्नुहुन्छ, तर राजतन्त्र हुँदाखेरि सम्भव थिएन। तपाईँ मगरको छोरो, म लिम्बूको छोरो, एउटा थारूको छोरो, त्यो व्यवस्था ल्याउने भनेको माओवादीको चाहिँ 10 वर्ष जनयुद्धको जग्गामा राजतन्त्र फालेको होइन।
तपाईँ त होइन, तपाईँले यो कुरा गरिराख्दा तपाईँहरू ती चुक्नु भएको छ।
कहाँ चुकिया छौँ?
कार्यकारी प्रमुख जनताबाट चुनिनु भएन,
कार्यपालिक प्रमुख त हामीले सकेनौँ नि त, हाम्रो पावर पुगेन, हामी प्रदेश सकेनौँ बाबा, सकेनौँ जनता।
किन सक्नु भएन त? 10 वर्ष लडाइँ
ए बाबा सकेनौँ भन्न त पायो, अब सचेर अगाडि बढ्छौँ भन्न त पायो होला नि त।
जनयुद्ध गरेर पनि कसरी पाउनु भएन? कसरी गर्न सक्नु भएन त?
ए मोहनजी मैले सकिनँ, अब एकपल्ट मलाई मौका दिनुहोस्, अब सचेर कार्यकारिणी प्रमुखको लागि हामी लड्छौँ भन्न पाउँदैन। जनताको अगाडि लम्ब, जनताको अगाडि हामीले सकेनौँ भन्न त पाइन्छ होला नि त हौ मोहनजी। तपाईँ मिडियाकर्मी भएर पनि यति कुरा त बुझिदिनु त।
तर तपाईँहरूले ती शहीदको सपनामा खेलबाड गर्नुभयो।
फेरि पनि घुमिफिरी रुम्जाटार भने जस्तो नगर्नु त। हुँदै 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 होइन, अब त्यो रुम्जाटारको बाटो अघि पनि गइयो, अब बाँकी त्यो रुम्जाटारदेखि फरक ढङ्गबाट त्यहाँ गन्तव्यमा जाउँ भन्दा घुमिफिरी त्यहीँनिर शहीदलाई सपना खेर फाल्नुभयो, खोलामा बगाउनु भयो, तपाईँ घुमिफिरी त्यता कता आउनुभयो फेरि?
सपनालाई साकार पारेको भए पो साकार पारेर भनिदिनु त।
साकार पार्नको लागि हामीले भने जस्तो भूमिका खेल्न सकेनौँ मोहनजी। अब हामी एकपल्ट यो चाहिँ फागुन 21 गतेको चाहिँ चुनावमा हामीलाई मौका दिनुहोस्। अब हाम्रो एजेन्डाहरू कम्तीमा यो चाहिँ कम्युनिस्ट पार्टीको एजेन्डामै यो देश अगाडि बढेको छ, अब मौका दिनुहोस्। मौकाको लागि चाहिँ तपाईँहरूलाई हामीले हात फैलायौँ भन्दाखेरि चाहिँ जनतालाई झुक्याउनको लागि हात फैलाएको भनेर तपाईँ हुन्छ त? अनि तपाईँको त 23 पो राजा।
अनि तपाईँहरूले पटक पटक झुक्याउनु भएको छ, तपाईँले मात्र होइन तपाईँको नेतृत्वले पटक पटक झुकाउनु भएको छ। हुँदा हुँदै तपाईँहरूले माओवादी भन्ने शब्द त यो शब्दकोशबाटै हटाइसक्नु भएको छ, होइन?
सबैभन्दा चिन्ता, सबैभन्दा चाहिँ गाह्रो र सबैभन्दा नमिठो चाहिँ माओवादी तर्का साथीहरूलाई माओवादीको नाम हट्दा लागेको छ। त्यसै गरी हाम्रो मोहन चाहिँ जीलाई पनि त्यो लागेको रहेछ, मैले त्यो महसुस गरेँ। र हामी मोहनजी तपाईँलाई मैले विनम्रका साथ तपाईँको भाषामा चिप्लो बोली बोल्दै होइन मैले के भन्न चाहेँ भने तपाईँले माओवादी छ, माओवादीकै पृष्ठभूमिमा नेपाली कम्युनिस्ट पार्टीको 23वटा घटक मिलेर चाहिँ एउटा ठुलो चाहिँ वामपन्थी ध्रुवीकरणको प्रयासमा अगाडि बढेको हो। माओवादी सहितको नेपाली कम्युनिस्ट पार्टी हो। माओवादी हामीले मिल्काका छैनौँ, माओवादी नाम हामीसँगै छ। त्यसो भएको कारणले मोहनजी घुमिफिरी रुम्जाटार भने जस्तै शहीदको सपनालाई तिलाञ्जली दिएको, माओवादी नाम फालेको भनेर तपाईँको यो पवित्र तपाईँको चाहिँ लोकप्रिय मिडिया मार्फत उच्चारण गर्दाखेरि तपाईँकै लोकप्रिय मिडियालाई नै चाहिँ अपमानित हुने र चाहिँ तपाईँकै लोकप्रिय मिडियालाई नै चाहिँ अशोभनीय हुने हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ तपाईँलाई विनम्रताका साथ।
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।